जब कुनै समाजमा एजुकेसनल एसपिरेसन्स आफ्नो भौगोलिक सीमाभन्दा बाहिर विस्तार हुन थाल्छ, त्यससँगै नयाँ इन्स्टिट्युसनल स्ट्रक्चरको आवश्यकता पनि जन्मिन्छ। विद्यार्थी र परिवारको डिमान्ड, विश्वका युनिभर्सिटिजहरूको supply, immigration system, financial institution, government regulation र ग्लोबल जब मार्केट्स बीच कोअर्डिनेसन आवश्यक हुन्छ। नेपालमा एजुकेसन कन्सल्टेन्सी सेक्टरको उदय, अझ विशेष गरी इक्यानको इस्टाब्लिसमेन्ट यही व्यापक स्ट्रक्चरल ट्रान्सफर्मेसनको एउटा इन्स्टिट्युसनल रेस्पोन्स थियो। यो विदेश अध्ययनका लागि काउन्सिलिङ गर्ने व्यवसायको उदय मात्र होइन, यो नेपालमा विस्तार हुँदै गरेको ग्लोबल एजुकेसन इकोसिस्टमसँग जोड्ने एउटा इन्स्टिट्युसनल इन्टरफेसको निर्माण पनि हो। यसलाई म त्यसरी पनि भन्न रुचाउँछु। र नेपालमा इन्टरनेसनल एजुकेसनको इमर्जेन्स आफैमा एउटा महत्त्वपूर्ण सामाजिक यो न्यू फेनोमेनन पनि हो। अघिल्ला वर्षहरूमा नेपालीहरूले ग्लोबल एजुकेसन एसपिरेसन्सको स्केल, स्ट्रक्चर, इन्स्टिट्युसनल डेप्थ र सोसियल सिग्निफिकेन्सको तीव्र विस्तार भइसके पछाडि आज इन्टरनेसनल एजुकेसनलाई हेर्ने हो भने यसको इन्टरकनेक्टेड क्यापिटल फर्मेसनमा, इकोनोमिक मोबिलिटीमा, ग्लोबल एक्सपोजर र नेपालको इन्टरनेसनल इङ्गेजमेन्टसँग जोडिएको एउटा नयाँ र प्रभावशाली इकोसिस्टमका रूपमा विकसित हुँदै गएको छ। र म यति नै खेर यो कार्यक्रममा हाम्रो विशिष्ट अतिथिको रूपमा पूर्व अर्थमन्त्री र नेपालको एउटा पब्लिक इन्टेलेक्चुअल सुरेन्द्र पाण्डेज्यू आइसक्नु भएको छ। एकपटक उहाँलाई स्वागत गरिदिनु पनि अनुरोध गर्दछु। र खास गरी नेपालको इन्टरनेसनल एजुकेसनको ल्यान्डस्केपलाई नेभिगेट गर्ने हो भने 2010 पछाडिको पिरियड एउटा निर्णायक स्ट्रक्चरल टर्निङ पोइन्टको रूपमा बुझिन्छ। यही अवधिमा इन्टरनेसनल एजुकेसन सीमित एलिटको एजुकेसनल प्रिभिलेजबाट बिस्तारै व्यापक मिडल क्लासको मास एसपिरेसन्समा रूपान्तरण भयो। आज विदेश पढ्नु भनेको विदेश जाने विषयको सामान्य चाहिँ इन्टरप्रिटेसन मात्र रहेन। यो education, employability, professional networks, cultural exposure, global citizenship र इन्टरजेनेरेसनल मोबिलिटीसँग जोडिएको ठुलो सोसियल स्ट्राटेजी बनिसकेको छ। यसको प्रभाव एजुकेसन सेक्टरमा मात्र सीमित छैन। यसले foreign exchange, employment, human capital, migration, diplomacy, knowledge transfer, innovation र नेपालको ग्लोबल पोजिसनलाई सम्मलाई इम्प्याक्ट गर्दछ। एडुक्लेभको जन्म यही भ्यान्टेज पोइन्टबाट भएको हो। फर्केर हेर्दा त्यतिखेर इकोसिस्टममा एक्टिभिटी थियो, इङ्गेजमेन्ट थियो, एक्सपर्टिज थियो, तर एक्टिभिटी र डायलग एउटै कुरा होइनन्। त्यहीँ हामीले मूल समस्या देख्यौँ। खास गरी इक्यानको हाम्रो डोमेनबाट एक्टिभिटीको अभाव थिएन, इकोसिस्टम फ्रेगमेन्टेड थियो। यति ठुलो ट्रान्सफर्मेसन भइरहँदा एउटा आधारभूत प्रश्न त्यतिखेर उठाउनु जायज पनि थियो कि हामीसँग यसलाई समग्र रूपमा बुझ्ने र यसको भविष्यसँग सिरियस डायलग गर्ने प्लेटफर्म थियो त। हामीले धेरै अघि त्यतिखेरै बुझिसकेका थियौँ, ग्लोबल एजुकेसन मोबिलिटीको भविष्य कुनै एउटा मन्त्रालय, संस्थाको सेक्टरले मात्र निर्धारण अब गर्न सक्दैन। यसका लागि government, political parties, academia, industry, private sector, media र युवा पुस्तालाई एउटै इन्टेलेक्चुअल स्पेसमा ल्याउन आवश्यक छ। त्यही आवश्यकता एडुक्लेभको आधार पनि बन्यो। त्यसपछि इक्यानले एउटा स्पष्ट निर्णय गर्यो। We would not simply organize another event. We would create a space where different parts of the ecosystem could think together. त्यही सोचबाट एडुक्लेभ जन्मेको हो। एडुक्लेभको उद्देश्य सबैलाई एउटै निष्कर्षमा पुर्याउनु कहिले पनि रहेन। उद्देश्य सही प्रश्न उठाउनु थियो, किनकि मिनिङफुल डायलगको सफलता कन्सेन्ससमा मात्र निर्भर हुँदैन। कहिलेकाहीँ एउटा सही प्रश्नले वर्षौँदेखि स्थापित गरेको सर्टेनिटीलाई पनि चुनौती दिन सक्छ र बहसको दिशा बदलिदिन सक्छ। हामीले विगतका समस्यामा बहस मात्र गरेनौँ, बदलिँदो ग्लोबल ल्यान्डस्केपका सिग्नल्सलाई समयमै पढ्ने प्रयास पनि गऱ्यौँ। एडुक्लेभका ती सिरिजहरू फर्स्ट, सेकेन्ड र थर्डलाई अलिकति म्यापिङ गर्ने हो भने हामीले नलेज इकोनोमीलाई को विषय प्रसङ्ग उठायौँ। त्यतिखेर नलेज इकोनोमी भन्ने कुरो सेन्टर स्टेजमा आइसकेको थिएन। स्टडी नेपालको सम्भावनामाथि बहस गऱ्यौँ। जेनजीलाई डेमोग्राफिक क्याटेगोरी होइन, changing political psychology, changing expectation of the state र अपर्च्युनिटीको बदलिँदो डेफिनेसनको सिग्नलको रूपमा बुझ्यौँ र त्यसलाई त्यही अन्तर्गत हामीले एडुक्लेभमा स्पेस पनि दियौँ। हाम्रो प्रश्न सिधा थियो, are our institutions listening to the generation that will inherit them?
त्यसको केही समयपछि नेपालमा ठुलो जेनजी मुभमेन्ट, नेपालले ठुलो जेनजी मुभमेन्ट देख्यो। म त्यस घटनाको क्रेडिट एडुक्लेभलाई दिन चाहन्न, तर एडुक्लेभले एउटा महत्त्वपूर्ण काम गर्यो। It try to listen to the signal before it become a volcano. आज एडुक्लेभको चौथो सिरिजसम्म आइपुग्दा यो फोरममा हामीले करिब 100जना जति विभिन्न क्षेत्रबाट, खास गरी ministers, policy leaders, economist, diplomat, educationist र सेक्टर एक्सपर्टलाई प्लेटफर्ममा हामीले जोडिसकेका छौँ र 20जनाभन्दा बढी मोडरेटर्सहरूले यो डायलगलाई फेसिलिटेट पनि गरिसक्नु भएको छ र ती हरेकको चोइस कुनै न कुनै यो समाजमा इम्प्याक्ट राख्ने, इन्फ्लुएन्स गर्ने र केही सामाजिक इकोसिस्टममा प्रभाव राख्ने व्यक्तित्वहरू नै हुनुहुन्छ। तर हाम्रो उपलब्धि यो सङ्ख्यामा छैन। वास्तविक उपलब्धि के हो भने एडुक्लेभले एजुकेसन र मोबिलिटी सम्बन्धी बहसलाई सेक्टरल कन्भर्सेसनबाट नेसनल कन्भर्सेसनतर्फ लैजाने एउटा इन्टेलेक्चुअल स्पेस निर्माण गरेको छ। आज यो नेपालको प्रमुख नेसनल डायलग प्लेटफर्ममध्ये एक बनेको छ। र अब प्रश्न अर्को छ, हामीले विगतलाई कति राम्रोसँग बुझ्यौँ भन्ने अब त्यसमै मात्र सीमित अब हामी रहन सक्दैनौँ। अब आउने परिवर्तनलाई कति चाँडो बुझ्न सक्छौँ भन्ने पनि हो। यहीँबाट म एडुक्लेभ 4.0 को वर्तमान कन्टेक्स्टमा प्रवेश गर्न चाहन्छु। यसपटकको प्रिपरेसन हाम्रो लागि अहिलेसम्मकै सबैभन्दा बढी च्यालेन्जिङ फेजमध्ये एक रह्यो। यतिखेर हाम्रो सेक्टर दुईवटा गम्भीर च्यालेन्जबाट थिचिएको छ। पहिलो, शिक्षा मन्त्रालयले, अझ भनौँ शिक्षा मन्त्री सस्मित पोखरेलले सरोकारवालासँग संवाद नगरी शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सम्बन्धी नियमावली 2083 ल्याउनु भएको छ। यो नियमावली किन ल्याइयो? यसका पछाडिको स्वार्थ के हो? यसले विद्यार्थी र अभिभावकलाई कसरी हित गर्छ? हामी जस्ता हजारौँ व्यवसायी यस क्षेत्रमा आश्रित लाखौँ परिवार र हामीले सिर्जना गरेको रोजगारीलाई यसले कसरी सम्बोधन गर्छ? दुःखको कुरा, यो प्रश्नहरूको उत्तर सरकारले हामीलाई दिएको छैन या दिन चाहेको छैन। अर्कोतर्फ नेपालबाट विदेश अध्ययन गर्न जाने चाहने विद्यार्थीहरूको डेस्टिनेसन कन्ट्रिजले आफ्ना माइग्रेसन पोलिसिज, स्टुडेन्ट पोलिसिज र रेगुलेसन रेजिम पुनर्संरचना गरिरहेका छन्। इन्टरनेसनल स्टुडेन्ट पोलिसिज कडा बन्दैछन्, एजुकेसनको लागत बढिरहेको छ र भिजा रेजिम्स इन्क्रिजिङली सेलेक्टिभ हुँदैछन्। कतिपय डेस्टिनेसनले नेपाली विद्यार्थीलाई भिजा दिन समेत कठिन बनाइरहेका छन्। अर्थात् आजको परिवेशमा हेर्ने हो भने हामीले दोहोरो दबावका बिचमा यो कार्यक्रम गरिरहेका छौँ। एकातिर रेगुलेटरी अनसर्टेनी गहिरिँदै गएको छ, अर्कोतिर ग्लोबल एजुकेसन मोबिलिटीका पोलिसी, भिजा र माइग्रेसन रेजिमहरू झन् कडा, सेलेक्टिभ र अनप्रेडिक्टेबल बन्दै गएका छन्। यही परिस्थितिको बिचमा एडुक्लेभ 4.0 हुँदैछ। हामीलाई यी दुवै विषयमा एडुक्लेभ 4.0 को यो स्टेजमा बहस गराउन चाहेका थियौँ। नियमावलीको प्रश्नको जवाफ दिन हामीले शिक्षा मन्त्रीलाई नै बोलाउन खोज्यौँ। इकोनोमिक डाइमेन्सनबाट स्पष्ट रूपमा बहसमा ल्याउन अर्थमन्त्री डाक्टर स्वर्णिम अग्लेलाई पनि अनुरोध गऱ्यौँ। विदेश अध्ययन गरिरहेका नेपाली विद्यार्थीहरूलाई रेमिटान्स जेनेरेटिङ पपुलेसन होइन, नेपालको सफ्ट पावरको रूपमा हेर्नुपर्छ भन्ने दृष्टिकोणबाट परराष्ट्र मन्त्री शिशिर खनाललाई पनि हामीले अनुरोध गऱ्यौँ। अझ रोचक संयोग, तिनैजना मन्त्री विदेशमा अध्ययन गरेर फर्किनु भएको हुनुहुँदो रहेछ। ग्लोबल एजुकेसन मोबिलिटीको भ्यालु आफैले अनुभव गर्नुभएको नेतृत्वले आज नेपालको विद्यार्थी एजुकेसन मोबिलिटी र यसको नेसनल इन्ट्रेस्टमाथि एउटै प्लेटफर्मबाट बोल्नुपर्छ भन्ने हाम्रो धारणा थियो। तर भयो के, हाम्रा रिक्वेस्ट अस्वीकार गरियो। मेरो इक्यान प्रेसिडेन्ट र म स्वयं पर्यटन मन्त्रीलाई भेट्न सिंहदरबार पुगेका थियौँ। हाम्रो प्रस्ताव सिधा थियो, यति ठुलो सङ्ख्यामा नेपाली विद्यार्थी विदेशमा छन्, उनीहरूलाई नेपालको कल्चरल एम्बासडर्सका रूपमा बनाऊ, हामीलाई त्यसमा पार्टनर बनाउनुहोस्, विदेशमा उनीहरूले बनाएका नेटवर्क्स, एक्सपोजर र एक्सपिरियन्सहरूलाई नेपालको टुरिज्ममा उपयोग गरौँ। तर त्यो प्रस्ताव पनि अस्वीकार गरियो। सम्बन्धित मन्त्रालयबाट रिप्रेजेन्टेटिभ पठाउन गरिएको हाम्रो अनुरोध समेत अस्वीकार गरियो। हामीले सरकारसँग कुनै फेभर मागेका थिएनौँ, हामीले संवाद मागेका थियौँ। हामीलाई गभर्मेन्ट इन्डोर्समेन्ट चाहिएको छैन, थिएन, हामीलाई गभर्मेन्ट इङ्गेजमेन्ट चाहिएको थियो। हामीले गभर्मेन्ट, पोलिसी मेकर र सेक्टरलाई एउटै प्लेटफर्ममा ल्याएर ग्लोबल एजुकेसन मोबिलिटीको फ्युचरमाथि गम्भीर बहस गर्न खोजेका थियौँ। तर दुःखको कुरा, हामीले डायलगको ढोका खोल्न खोज्यौँ, तर डायलगको अवसर यो सरकारले अस्वीकार गर्यो। आज शिक्षा मन्त्रालयको व्यवहारप्रति नेपालको एजुकेसन कन्सल्टेन्सी गम्भीर रूपमा कन्फ्युज र डिपली कन्सर्न छ। हामीलाई सरकारसँग कन्फ्रन्टेसन होइन, क्ल्यारिटी, इङ्गेजमेन्ट र इन्स्टिट्युसनल डायलग चाहिएको हो। तर जब संवादको प्रस्ताव नै अस्वीकार हुन्छ, स्वाभाविक रूपमा प्रश्न उठ्छ, सरकार हामीसँग कुरा गर्न किन तयार छैन? त्यसैले म यो कुरा जिम्मेवारपूर्वक पब्लिक डोमेनमा राखिरहेको छु। हाम्रो असन्तुष्टि सरकारको इन्स्टिट्युसनल बिहेभियर र पोलिसी डिरेक्सनमाथि हो, तर हामी मौन बस्ने छैनौँ। हामी प्रश्न उठाइरहनेछौँ र संवादको माग गरिरहनेछौँ। अझ महत्त्वपूर्ण कुरा, हामी यस्तो व्यवहारको भिक्टिम बनिरहेका छौँ। स्वाभाविक रूपमा कि हामीले यस्ता कुराहरू योभन्दा अगाडिका कन्भेन्सनल पोलिटिकल पार्टिजको सरकारहरूबाट समेत पाएका थिएनौँ। उहाँहरूले कुरा सुन्नुहुन्थ्यो, कार्यान्वयन भए भएनन् त्यसका पाटाहरू अलग, त्यसको समीक्षा गर्न सकिन्छ, तर कम्तीमा उहाँहरूले हामीलाई डेभलपमेन्ट इकोसिस्टमको एउटा लेजिटिमेट स्टेक होल्डरको रूपमा स्वीकार गर्नुभएको छ र संवादको ढोका सधैँ खुला राख्नुहुन्थ्यो। तर चेन्ज, रिफर्म र इन्स्टिट्युसनल रिन्युअलको प्रमिस बोकेर आएको पोलिटिकल म्यान्डेट पाएको राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारबाट कन्भेन्सनल इन्स्टिट्युसनल बिहेभियर हामीले देखिरहेका छौँ र यो निराशाजनक मात्र होइन, गम्भीर रूपमा चिन्ताजनक पनि हो। त्यसैले यो सरकारलाई यही फोरमबाट म स्पष्ट रूपमा भन्न चाहन्छु, एजुकेसन कन्सल्टेन्सी सेक्टरलाई मेयरली बिजनेस सेक्टरको रूपमा मात्र हेर्ने भुल नगरियोस्। करिब 60% रोजगारीमा महिलाको सहभागिता रहेको यस क्षेत्रमा हजारौँ व्यवसाय सञ्चालन भइरहेका छन् र लाखौँ परिवारको लाइभलीहुड प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएको छ। हामी राज्यलाई कर तिर्छौँ, रोजगारी सिर्जना गर्छौँ, अर्थतन्त्रमा योगदान गर्छौँ। म फेरि स्पष्ट रूपमा भन्छु, एजुकेसन मोबिलिटीलाई अपराधीकरण गरेर, लेजिटिमेट सेक्टरलाई सस्पेक्ट बनाएर र मिनिङफुल डायलगको ढोका बन्द गरेर नेपालको ग्लोबल एजुकेसनको फ्युचर निर्माण गर्न सकिँदैन। र अहिलेको अवस्थामा हामीले सरकारको रेगुलेटरी डिरेक्सन र इन्स्टिट्युसनल बिहेभियरलाई सही दिशामा देखिरहेका छैनौँ। आजको यो एडुक्लेभ 4.0 को विषय कुरा गर्दाखेरि हामी स्वाभाविक रूपमा यसका तिनवटै प्रोग्राम प्रोएक्टिभ, कता न कता हामीले समाजमा कन्ट्रिब्युट गर्ने अरू इलिमेन्ट्सहरू त्यसका इकोसिस्टमसँग इङ्गेज हुने हाम्रो प्रयास थियो। तर यो कार्यक्रमको नेचर हामीले थोरै यो सरकार कतातिर जाँदैछ, प्राइभेट सेक्टरलाई हेर्ने दृष्टिकोण, अभिभावक, विद्यार्थी र हामी जस्ता एसएमई बिजनेस अन्टरप्रेनर्सहरूलाई हेर्ने दृष्टिकोणप्रतिको बिहेभियरल कुराहरूलाई नै डिफेन्सिभ वेबाट राख्नुपर्ने अनिवार्यता बन्यो। हामीले यस्ता धेरै कन्ट्राडिक्सनहरू छन्। एकातिर सरकार 100 बिलियन एसपिरेसन्सका कुराहरू गरिरहेको छ इकोनोमिक साइजमा, अर्थमन्त्रीज्यू भन्नुहुन्छ थर्ड पिलरको रूपमा हामी प्राइभेट सेक्टर र डायस्पोरालाई राख्न सक्छौँ एउटा स्ट्रङ पिलरको रूपमा भनेर उहाँका धेरै भाषणहरू सुनिन्छन्। तर अर्कोतिर यस्ता खालका नियमावलीहरू बनाइन्छ जसले यो देशमा केही गर्ने परिवेशमा अगाडि बढ्न खोज्यो भने त्यसलाई निमिटान्न इन्ट्री बेरियर्स राख्ने कुराहरू गरिन्छ। म फेरि पनि सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यस प्यानलको मोडरेसन फर्स्ट प्यानलमा हामी रेस्पेक्टेड इन्फ्लुएन्सर सेलिब्रिटी ब्याङ्कर अनिल शाहले गर्नुहुनेछ, उहाँ मोडरेसनको काम गर्नुहुन्छ भने हामीसँग यो राम्रो प्यानल डिस्कसनमा पब्लिक इन्टेलेक्चुअल र पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे हुनुहुन्छ, एफएनसिसिआई प्रेसिडेन्ट तथा इक्यानको पनि हाम्रो लिडर हो उहाँ अञ्जन श्रेष्ठ अध्यक्ष हुनुहुन्छ। एकाडेमियाबाट प्रोफेसर कुसुम शाक्य र यो इकोनोमिक भिजनको आर्किटेक्चरको रूपमा पिएमओमा रहेर भूमिका खेलिरहनुभएका विवेक कणेलजी पनि हुनुहुन्छ। हामीलाई निरन्तर माया र सद्भाव विश्वास गर्नुहुने माननीय मनिष झा पनि उहाँको प्रेजेन्स यस पछाडि छ। त्यसै गरी एमआइटीका को फाउन्डर तथा नेपाली डायस्पोराका रोल मोडल जमुना घलेको पनि विशेष प्रस्तुति पछाडि रहनेछ। आजको अरू तीन प्यानल डिस्कसनको कुरा गर्ने हो भने यी महत्त्वपूर्ण प्यानल डिस्कसनहरू छन्, विषयहरू फरक छन्, तर हाम्रो इन्टेलेक्चुअल डिरेक्सन एउटै छ। एजुकेसन, मोबिलिटी, इकोनोमी र सोसाइटी र ग्लोबल नेपाललाई अलग अलग कम्पोनेन्टबाट हेर्ने होइन, नेपालको इकोसिस्टम यसलाई डेभलपमेन्ट गर्ने हो भने सबै कुरालाई इन्टिग्रेटेड गर्ने भिजन राख्नुपर्छ भन्ने कुरो हो। त्यसैले म ढिला नगरिकन यो इक्यानको एडुक्लेभको इन्स्टिट्युसनल इन्टरभेन्सन लाई अगाडि बढाउन चाहन्छु। एउटा इन्टेलेक्चुअल कमिटमेन्ट पनि यो फोरम, यसले नेपालको एजुकेसन मोबिलिटी र नेसनल ट्रान्सफर्मेसन बारेमा लङ टर्म भिजन राखेको छ। आज यहाँ उपस्थित हुने आदरणीय अतिथिज्यूहरू, प्यानलिस्टज्यूहरू, moderators, policy makers, academics, business leaders, media, ICANian, educational professionals, partners र इन्टायर साथीहरूलाई स्वागत गर्न चाहन्छु। Country does not become Globally competitive by controlling the mobility of its people. It becomes globally competitive by converting mobility into capability.